पश्चिम बङ्गालको पञ्चायत अनि ग्रामीण विकास, कृषि, मार्केटिङ मन्त्री दिलिप घोष खरसाङ पुगेका थिए। सिलगढीको कार्यक्रमबाट सोझै खरसाङको गिद्धपहाडी स्थित सर्किट हाउसमा पुगेका थिए। उनी शुक्रबार खरसाङमा बसेर शनिबार खरसाङको रेलवे स्टेशनमा दार्जिलिङ हिमालयन रेलवेको आयोजनामा भइरहेको समर फेस्टिभल अन्तर्गत धुम्रा फिल्म फेस्टिभलमा सहभागी हुने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। राज्यको पञ्चायत अनि ग्रामीण विकास मन्त्री दिलिप घोष खरसाङ आइपुग्दा उनलाई भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामा लगायत जिल्ला प्रतिनिधिहरू र भाजपा पदाधिकारीहरूले स्वागत जनाएका थिए। उनले सर्किट हाउसमा भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला प्रतिनिधिहरूसित सभा गर्ने सम्भावना रहेको बताएका छन् भने मन्त्री दिलीप घोषले शनिबार खरसाङको रेलवे स्टेशन परिसरमा हुने फेस्टिभलमा भाग लिएर दार्जिलिङ जाने कार्यक्रम रहेको पनि जानकारी दिएका छन्।
यहाँ आइपुग्यो त।
स्वागतम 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 स्वागतम।
लाउँदै साइड गरौँ त। लाउँदै निक्लु त सबैजना। साइड लगाउँ त, लाउँदै साइड लगाउँ त।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलगढी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.